तपाई उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, सदा जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम यौनका कुरा लिएर। कार्यक्रम म सञ्चालिका मुना दाहाल। तपाईहरूले यौनका कुरा कार्यक्रम ग्लोबल टेलिभिजनमा हरेक शुक्रबार र शनिबार 10 देखि 10:30 बजेसम्म हेर्दै आउनु भएको छ र आज पनि तपाईकै जिज्ञासा, तपाईकै प्रश्नहरूलाई चाहिँ विशेषज्ञ मार्फत नै समाधानको प्रयास गर्दै उपस्थित भएका छौँ। तपाईकै प्रश्न जिज्ञासाहरू लिएर चाहिँ आएका छौँ। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित खुलेर कुराकानी गर्छौँ हामी यस कार्यक्रममा। तपाईँका पनि प्रश्नहरू छन्, समस्यामा पर्नुभएको छ, जिज्ञासाहरू रहेका छन्। ती जिज्ञासाहरूलाई चाहिँ कता पोखौँ भन्ने एउटा मनभित्र राखेर बस्नुभएको छ भनेदेखि पनि तपाईँको लागि हामी उपयुक्त माध्यम हुन सक्नेछौँ यौनका कुरा कार्यक्रम। र तपाईँले पनि आफ्ना मनका कुराहरू, बहहरू चाहिँ यस कार्यक्रममा राख्न सक्नुहुनेछ। ती तपाईँका समस्या प्रश्नहरूलाई हामी विशेषज्ञ मार्फत नै समाधानको प्रयास चाहिँ गर्नेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडकमा रहेको छ। यसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ उपचार, सम्पूर्ण उपचार चाहिँ गर्दै आइरहेको छ। यहाँ विशेषज्ञ मार्फत चाहिँ गोप्य रूपमा पनि उपचार गर्ने गरिन्छ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 0153 25 535 यो टेलिफोन नम्बर रहेको छ। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 41 49 11 86, 98 41 49 11 86 मोबाइल नम्बर रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराही, जसले यौन तथा प्रजनन स्वास्थ्य सँगसँगै नसा तथा हाडजोर्नी सम्बन्धी पनि आयुर्वेदिक पद्धतिबाट चाहिँ उपचार गर्दै आएको छ। धुम्बाराहीमा रहेको छ यो। र तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 01 43 69 096 यो टेलिफोन नम्बर रहेको छ भनेदेखि मोबाइल नम्बर रहेको छ 98 013 89 580, 98 013 89 580 रहेको छ यो मोबाइल नम्बर रहेको छ। त्यसै गरी Nepal Institute of Human Sexuality, जसले चाहिँ नेपालमा पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ क्र्यास कोर्स गर्दै आएको छ। प्रमाणपत्र स्तरीय चाहिँ यसले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसको उद्देश्य भनेको चाहिँ शिक्षामा यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ समावेशीकरण गर्नुपर्ने रहेको छ। यसको बारेमा तपाईँले अन्य जानकारीको लागि चाहिँ तपाईँले www.niohs.edu.np login गर्नुभयो भने चाहिँ यसको विस्तृत जानकारी चाहिँ तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यौन स्वास्थ्यबारे खुलेर कुराकानी हामी गर्छौँ यस कार्यक्रममा। कुनै पनि हिचकिचाहट बिना नै तपाईँका पनि जिज्ञासाहरू छन् भनेदेखि हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा यौनका कुरा रहेको छ, त्यहाँ सब्सक्राइब गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरू कहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ तपाईँले तपाईँका जिज्ञासा प्रश्नहरू चाहिँ त्यहीँ पनि राख्न सक्नुहुनेछ। कार्यक्रमलाई अब हामी सुरुवात गर्छौँ। आज पनि हामीसँग माता मनोकामना आरोग्य क्लिनिकमा लामो समयदेखि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर विगत 25 वर्षदेखि यस क्षेत्रमा रहँदै आउनुभएका डाक्टर सुबोध कुमार पोखरेल आज हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई नमस्कार छ।
नमस्कार। नमस्कार, हजुर आराम छ,
आरामै हुनुहुन्छ? अनि दिनचर्या कतिको कस्तो चल्दैछ?
ठिक छ।
जस्तो प्रश्न यहाँ राख्नुभन्दा अगाडि मैले आफ्नो जिज्ञासा एउटा राखेँ डाक्टर साहब। जस्तो यतिखेर एकदमै गर्मी सुरु भएको छ होइन, यो मौसम अनुसार यौन तथा प्रजनन स्वास्थ्यमा चाहिँ कस्तो फरक हुन सक्छ, दैनिकी जीवनमा चाहिँ कतिको असर गर्छ यसले चाहिँ?
हजुर, अब गर्मीले गर्छ निश्चित रूपमा। जाडो र गर्मी दुईटा किसिमका अलग अलग समस्याहरू हुन्छन्। जाडोमा शारीरिक निकटता नजिक हुनुपर्ने वातावरण हुनैपर्ने हुन्छ। त्यतिखेर यौन सम्बन्धित समस्याहरू, खास गरी पहिले प्रश्न नभएका समस्याहरू पनि यतिखेर प्रश्न हुन्छन्। कुनै व्यक्तिलाई यौन चाहना भए पनि कडापन नआउने महिलाहरूमा, पुरुषहरूमा जुन समस्या हुन्छ त्यो भएको छ कि भन्ने कुरा दम्पतिहरूमा यतिखेर थाहा भएको धेरैले भन्छन्। त्यस कारण हामी भन्ने गर्छौँ जाडो महिना चाहिँ यौन समस्याहरू, खास गरी पुरुषका यौन समस्याहरू बढी खुलेर आउने बेला हो। अब गर्मीमा हामी कहाँ स्रावहरू निस्किन्छ, पसिनाहरू, छोपिएको अङ्गहरूमा चाहिँ मैलोहरू जम्छ बढी। हामी नुहाउँछौँ पनि, तर कतिपय व्यक्तिहरू नुहाउन कमी भयो भने त्यतिखेर सङ्क्रमणहरू बढी फैलिने सम्भावनाहरू हुन्छ। यस्ता धेरै परिवर्तन।
भनेपछि गर्मी मौसममा चाहिँ यस्ता समस्याहरू अलिक बढी देखिन्छ।
हजुर
प्रश्नतर्फै लाग्यो, यो चाहिँ मेरो नितान्त जिज्ञासा राखेको थिएँ मैले। नाम हरि खड्का भन्नुभएको छ, उहाँले स्थान कहाँबाट चाहिँ राख्नु भएको छैन। हामीले तपाईँलाई प्रश्न राख्दाखेरि चाहिँ नाम नखुलाए पनि स्थान र तपाईँको उमेर खुलाउनु भयो भने चाहिँ अझ डाक्टर साहबहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिन अझ सहज हुनेछ। उहाँको उचाइ 5 फिट 4 इन्च छ, शरीरको बनावट पनि राम्रै छ, यौन उत्तेजना पनि नर्मल छ, तर मेरो लिङ्गको आकार चाहिँ उत्तेजित हुँदा 3 इन्च लम्बाइ र 1.5 इन्च मोटाइ मात्र पुग्छ। मैले नापेर पनि हेरेँ। अर्को कुरा, मेरी श्रीमतीलाई यौन सन्तुष्टि नपुगेको गुनासो पनि गर्छिन्। त्यसैले अब म मेरो लिङ्ग वृद्धि अथवा ठुलो बनाउन चाहन्छु। यसमा सरल, सजिलो, छिटो वृद्धि हुन कुन चाहिँ विधि अपनाउनु पर्ला? यदि वृद्धि गराउँदा भोलि गएर यौन उत्तेजनामा कुनै कमी आउने र कुनै अप्ठ्यारो आउँछ कि आउँदैन बताइदिनु होला भनेर उहाँले यो जिज्ञासा राख्नु भएको छ डाक्टर साहब।
हजुर हरिजी, तपाईँको प्रश्नमा तपाईँले आफ्नो यौन जीवन सन्तुष्टिप्रद भएको कुरा पहिलो आधामा व्यक्त गर्नुभएको छ, फेरि पछाडि गएर आकारको कारणले गर्दाखेरि नभएको हो कि मेरो श्रीमती पनि सन्तुष्ट छैनन् भनेर भन्नुभएको छ। अब लिङ्गको सामान्य सालाखाला संसारभरिको एक किसिमको सर्वे गर्दाखेरि भएको अध्ययनअनुसार 5.16 इन्च लिङ्गको लम्बाइ सालाखाला उत्तेजित लिङ्गको लम्बाइ। जहिले पनि हामीले लिङ्गको लम्बाइ चौडाइको कुरा गर्दा उत्तेजित अवस्थाको गर्नुपर्छ, किनभने उत्तेजित अवस्थामा मात्रै लिङ्गमा चाहिँ उत्तेजना हुनको लागि आवश्यक रगत प्रवाह हुन्छ। अरू बेला सामान्य अवस्थाभन्दा 17 गुणा बढी रगत प्रवाह हुन्छ। यो 17 गुणा बढी रगत प्रवाहको कारणले गर्दाखेरि लिङ्गमा भएका महका चाका जस्ता तन्तुहरू चाहिँ फैलिन्छन्, तन्किन्छन्, फैलिन्छन्, जसले गर्दाखेरि लिङ्गमा को गोलोपन बढ्छ, लम्बाइ बढ्छ, रातोपन आउँछ र तातोपन पनि आउँछ। यसलाई हामी उत्तेजित लिङ्ग भन्छौँ। यो चाहिँ तपाईँको 3 इन्च मात्रै छ भन्दाखेरि अलिकति सरदरभन्दा कम हो कि भन्ने कुरो मलाई लाग्यो। कम हो कि होइन, कम हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र गोलाइ चाहिँ सालाखाला 3.66 इन्च पाइएको छ। यद्यपि कतिपय व्यक्तिहरूमा 6 इन्चको लिङ्गको लम्बाइ, उत्तेजित लिङ्गको लम्बाइ हुने व्यक्तिहरू 10% जति र अनि 7 इन्च चाहिँ 1% जतिको मात्रै र त्योभन्दा माथि चाहिँ नगण्य मात्रै हुन्छ भनेर यो चाहिँ वैज्ञानिक अनुसन्धानहरूबाट पत्ता लागेको कुरा हो। त्यस कारणले तपाईँले लिङ्गको आकार कसरी बढाउने भनेर एउटा सैद्धान्तिक प्रश्न पनि राख्नु भएको छ, म त्यसको पनि तपाईँलाई अलिकति जवाब दिन्छु। लिङ्गको आकार बढाउनका लागि मुख्यतः यौन उत्तेजना दिमागमा उत्पन्न भएको बेलामा हाम्रो शरीरमा हर्मोनहरू चाहिँ सक्रिय हुन्छन्, खास गरी सेक्स हर्मोनहरू। त्यो हर्मोनहरू सक्रिय हुनलाई विभिन्न मानसिक स्थितिले बाधा पुर्याउँछ। रगतमा कोलेस्ट्रोल र जन्य अन्य पदार्थहरू को चाहिँ यो लिपिड फ्याट जन्य पदार्थ जम्मा भएर पनि त्यस्तो हुन्छ। सिगरेट स्मोकिङ, सुर्तीजन्य पदार्थको सेवन अत्यन्त नकारात्मक मानिन्छ। यस्ता कुराहरूले गर्दाखेरि पनि लिङ्गमा तनाव विकास हुन नसकेर साइज प्रष्टसँग देखिन नसकेको, प्रायः जत्रो हुनुपर्ने त्यतिसम्म पनि भइरहेको साइज पनि कम हुने गरेको पनि हामीले पाएका छौँ। मानसिक अवस्थाहरू पनि यसको लागि जिम्मेवार हुन्छन्। तर त्यस्तो अवस्थामा हामीले पम्पिङको मेथडबाट जुन एक किसिमको अहिले सेक्स टोयहरू पम्प गर्ने खालको आइरहेछन्, तिनीहरूले र एक किसिमको अभ्यास गरेर लिङ्गमा रहेका रगतका तन्तुहरूलाई खोल्ने अनि रगतको प्रभाव बढाउने काम गर्छन्। अर्को थरी एक थरी उपचार गर्नेहरूले चाहिँ लिङ्गमा तनाव अगाडिको लिङ्गको अगाडिको छालामा तनाव आउने खालको, तान्ने खालको चाहिँ पदार्थहरू, वेटहरू राखेर त्यसलाई तन्काउने गरिएर पनि उपचार गरिएको पाइन्छ। तेस्रो किसिमको भनेको चाहिँ बाहिरबाट तन्तुहरू, शरीरका अन्य भागका तन्तुहरू ल्याएर लिङ्गमा चाहिँ प्रत्यारोपण गरेर पनि यसको आकारमा वृद्धि गर्ने गरेको सर्जिकल करेक्सन जसलाई हामी भन्छौँ, त्यो गर्ने गरेको पाइन्छ। कतिपय अवस्थामा चाहिँ रगतका नलीहरूलाई अरू खोलेर त्यहाँ चाहिँ रगत पुलिङ हुने वातावरण बढाउनको लागि विभिन्न हर्मोन अथवा अन्य रगतका नलीहरूलाई खोल्ने वस्तुहरूलाई चाहिँ इन्जेक्सनको माध्यमबाट दिएर चाहिँ तिनीहरू लिङ्गको आकारमा कृत्रिम रूपमा वृद्धि गर्ने गरेको पनि यो विकास भइसकेको पद्धति हो। अन्त्यमा चाहिँ विभिन्न किसिमका शरीरको तन्तुहरू बाहेक बाहिरका तत्त्वहरू चाहिँ प्लान्ट गरेर इम्प्लान्टहरू राखेर लिङ्गको आकारलाई बढाउने गरिएका विभिन्न उपचार पद्धतिहरू, सर्जिकल शल्यक्रियात्मक उपचार पद्धतिहरूको पनि विकास भइसकेको अवस्था छ। तर यीमध्ये सबै उपचार पद्धतिहरू सबै ठाउँमा उपलब्ध हुँदैनन्। तिनीहरूको बारेमा थप हामी फेरि अलग अलग कुनै दिन छलफल गर्नेछौँ है त।
पक्कै चाहिँ हरिजी, तपाईँ यदि काठमाडौँमै हुनुहुन्छ भनेदेखि चाहिँ माता मनोकामना आरोग्य क्लिनिकमा आएर डाक्टर साहबलाई भेटेर अझ धेरै सल्लाह लिन पनि सक्नुहुनेछ। धेरै प्रश्नहरू छन् डाक्टर साहब होइन, हामी क्वेसनतर्फै लागौँ।
हजुर,
नवीन मानन्धर हुनुहुन्छ। नमस्ते डाक्टर साहब, सञ्चालिका दिदी भन्नुभएको छ। नमस्कार सर, हाम्रो तर्फबाट तपाईँलाई। म 27 वर्षको भएँ, मेरो लिङ्गको तर्फ बायाँतर्फ चाहिँ धनुष आकारले बाङ्गिएको छ। मैले 14 वर्षको उमेरदेखि नै हस्तमैथुन गर्न सुरु गरेको हुँ। यो कार्य अहिले पनि निरन्तर जारी छ। कतै मैले दायाँ हातले मात्र हस्तमैथुन गरेकाले बायाँतर्फ यसरी बाङ्गिएको हो कि हस्तमैथुन गर्दा दाहिने अनि देब्रे दुवै हातले पालै पालो गर्नुपर्ने हो कि के होला भनेर चाहिँ उहाँले यो प्रश्न जिज्ञासा राख्नु भएको छ डाक्टर साहब।
के नाम उहाँको?
उहाँको चाहिँ नवीन मानन्धर।
नवीनजी, यो हस्तमैथुनको बारेमा धेरै मिथहरू छन्। हस्तमैथुनले सम्पूर्ण हानि गर्छ भन्ने छन्, त्यो पनि होइन। किनभने मानिसलाई यौन आतुरी भएको बेलामा उसले व्यवस्थापन गर्न उसको अरू उपाय छैन भने सुरक्षित व्यवस्थापन गर्नको लागि हस्तमैथुनको पनि महत्त्व हुन्छ। तर फेरि अत्यधिक हस्तमैथुन आवश्यकताविहीन अवस्थामा मानसिक कारणले मात्रै अब चाहना भएर भन्दा पनि हस्तमैथुन नगरी शान्त नहुने गरी गरेका छन्, त्यसको त्यो हानिकारक पक्ष पनि हो। तर यति भन्दा भन्दै पनि हस्तमैथुनले लिङ्गको आकार प्रकार यसलाई बाङ्गो हुने कुरामा केही पनि भूमिका खेल्दैन। किनभने तपाईँले हस्तमैथुन गर्दाखेरि लिङ्गलाई सोझै पक्रिनु भएको हुन्छ र हस्तमैथुन फेरि महिलाहरूमा पनि हुन्छ। अब यति भनिसकेपछि तपाईँको लिङ्ग साँच्चै बाङ्गिएको हो कि होइन भन्ने कुरा हामीले जाँचेर हेर्नुपर्ने हुन्छ। तपाईँलाई विश्वास नगरेको होइन, तर कतिपय पुरुषहरू लिङ्ग आफ्नै वेट तौलको कारणले उत्तेजित लिङ्ग दायाँ अथवा बायाँतिर फर्केर बसिरहेको हुनसक्छ। सामान्यतया अनुत्तेजित लिङ्ग त एकातिर फर्केर बस्छ नि, कि तलतिर बस्छ कि दायाँतिर कि बायाँतिर एकातिर ढल्किन्छ, उसको आफ्नो वेट उसले मेन्टेन गर्न सकेको हुँदैन। तर उत्तेजित लिङ्ग पनि कति कतिखेर दायाँतिर बायाँतिर फर्केर रहन सक्छ। त्यो चाहिँ फेदैदेखि नै बाङ्गोपन। तपाईँले सबभन्दा याद गर्नुपर्ने कुरा के भने तपाईँले जसलाई बाङ्गोपन भन्ठान्नु भएको छ त्यो लिङ्गको फेददेखि नै, अर्थात् अन्डकोषको मास्तिरपट्टि जहाँ लिङ्ग हाम्रो प्युबिस बोनसँग सम्बन्धित हुन्छ त्यहाँदेखि बाङ्गो छ भने त्यसले तपाईँलाई बाङ्गो नभन्ठान्नुहोस्, बाँकी लिङ्ग सोझो छ भने। तर लिङ्गको बिचदेखि लिङ्गको डाँठतिर बिचबाट आएर अथवा कहीँ पनि डाँठको कुनै पनि भागबाट त्यहाँबाट बाङ्गिएर तपाईँले धनुष आकार भनेर जुन धनुष आकार अथवा अर्धचन्द्र आकार जस्तो बाङ्गिएर खुर्पा जस्तो पनि भनौँ न, खुर्पा जस्तो बाङ्गिएर बसेको छ भने त्यो चाहिँ एउटा रुग्ण परिस्थिति हुनसक्छ, जसलाई हामी पाइरोनिज डिजिज भन्छौँ। यो चाहिँ लिङ्गमा अत्यधिक उत्साह साथ हस्तमैथुन गर्दा अथवा यौन सम्पर्क गर्दाखेरि त्यहाँ चोट, सानो सानो चोट जो कि थाहा हुँदैन कहिलेकाहीँ कहिलेकाहीँ अलिक ठुलै चोट पनि लागेर चाहिँ त्यहाँ एउटा किसिमको गिर्खा जस्तो बढ्दै बढ्दै दाना जस्तो हुन्छ, पछि त्यहाँ दुख्न पनि थाल्छ र त्यो भागदेखि ठ्याक्कै लिङ्ग चाहिँ बाङ्गिन्छ। त्यस कारणले धनुष आकारको भन्नुभयो, त्यो धनुष आकारको भनेको फेददेखि हेर्दा भन्नुभएको हो कि बिचदेखि हो? बिचदेखि हो भने यो तपाईँले निश्चित रूपमा अलिकति सचेत हुनुपर्ने र यसलाई तपाईँले जचाउनु पर्ने कुरा आउँछ। फेदैदेखि भएको हो भनेदेखि त्यसलाई लिङ्गको बाङ्गोपन नभन्ठान्नु भए उपयुक्त हुन्छ।
पक्कै पनि नवीनजी, तपाईँ काठमाडौँमै हुनुहुन्छ भनेदेखि डाक्टर साहबसँग भेटेर बाँकी परामर्श गर्न सक्नुहुनेछ। यदि काठमाडौँ बाहिर हुनुहुन्छ भनेदेखि नजिकको प्रजनन तथा स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य चौकीमा गएर चाहिँ अन्य जानकारी पनि लिन सक्नुहुन्छ। सम्भवतः काठमाडौँ आउनुभएको बेला चाहिँ हामी डाक्टर साहबलाई भेट्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले माता मनोकामना आरोग्य क्लिनिकमा चाहिँ जानुभयो भनेदेखि उहाँसँग भेट हुने नै छ। तपाईँका बाँकी प्रश्नहरू हामी राख्ने नै छौँ। यतिखेर पालो भएको छ छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ कार्यक्रम यौनका कुरा लिएर। हामी हरेक शुक्रबार र शनिबार 10 देखि 10:30 बजे राति आउने गर्दछौँ ग्लोवल टेलिभिजन मार्फत। तपाईँहरूले हाम्रो कार्यक्रम यौनका कुरा युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा यस कार्यक्रमका क्लिप्सहरू यो टिकटकमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र टिकटकमा पनि हामीलाई फलो गर्नुहोला। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक। सम्पर्क नम्बर रहेको छ 01 53 25 535 टेलिफोन नम्बर। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 140 49 11 86, 9841491186 रहेको छ। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराईमा रहेको छ। यसको टेलिफोन नम्बर रहेको छ जानकारीको लागि, अन्य तपाईँले जानकारी लिनु परेमा 014379096 मोबाइल नम्बर रहेको छ। 9801389580, 9801389580मा चाहिँ तपाईँले टेलिफोन गरेर यसको विस्तृत जानकारी लिन सक्नुहुनेछ। त्यसै गरी Nepal Institute of Women Sexuality यसको बारेमा चाहिँ तपाईँले www.niohs.edu.np मा चाहिँ लगइन गरेर यसको बारेमा चाहिँ अन्य जानकारीहरू लिन सक्नुहुनेछ। यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित रहेर यस कार्यक्रममा हामी बिना हिचकिचाहट चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्छौँ। विशेषज्ञ मार्फत नै तपाईँले राख्नुभएका प्रश्नको, तपाईँका समस्याहरूको, तपाईँका जिज्ञासाहरूलाई चाहिँ हामीले समाधानको प्रयास गर्दै आएका छौँ। तपाईँको पनि त्यस्तै केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, तपाईँ पनि कुनै समस्यामा पर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले तपाईँका प्रश्नहरूलाई हामीलाई समक्ष लेखेर पठाउन सक्नुहुनेछ। यौनकाकुरा@gmail.com चाहिँ लेखेर पठाउनु भयो भनेदेखि हामी तपाईँका समस्याहरूलाई चाहिँ कार्यक्रममा सल्लाह सुझाव दिँदै आएका छौँ विशेषज्ञ मार्फत नै। आज हामीसँग हुनुहुन्छ डाक्टर सुबोध कुमार पोखरेल हुनुहुन्छ, लामो समयदेखि यसै क्षेत्रमा रहनुभएको। उहाँसँग थुप्रै प्रश्नहरू छन्, सकेसम्म धेरै प्रश्नहरू कार्यक्रममा लिने प्रयास गरेका छौँ। डाक्टर साहब, यो एकजना सरिता विष्ट हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभएको छ। उमेर चाहिँ 30 वर्ष, स्थान चाहिँ उहाँले खुलाउनु भएको छैन। केही वर्षदेखि सेतो पानी आउने समस्या छ, चेक गराउँदा पाठे घरमा घाउ छ भनिएको थियो, अब यो घाउ ठिक भए बच्चा जन्माउन सकिन्छ कि सकिँदैन भनेर चाहिँ उहाँले प्रश्न राख्नु भएको छ।
अब सुनिताजी होइन, पाठेघरमा घाउ जुन भन्नुभयो, पाठेघरमै ठ्याक्कै घाउ हुने होइन।
हजुर
सेतो पानीको समस्या भन्ने समस्या चाहिँ हामीले बारम्बार कुरा गर्दै आएका छौँ। यो समस्या आउने भनेको योनि मार्ग, योनिको जुन सम्भोग हुँदाखेरि घर्षण हुने, जहाँबाट बच्चा पाउँदा बच्चा आउने जुन मार्ग हुन्छ, त्यो मार्गको भित्तामा सङ्क्रमण भएर हुने अवस्था, जसलाई हामी फङ्गल भजाइनाइटिस, ब्याक्टेरियल भजाइनाइटिस अथवा मल्टिपल अर्गन भजाइनाइटिस जुन हुन्छ, त्यो सङ्क्रमणले गर्दाखेरि सेतो पानी आउने। सेतो पानी भन्ने त एउटा प्रतीक शब्द हो। कसैलाई सिँगान जस्तो बाक्लो पदार्थ आउँछ, कसैलाई पातलो पानी जस्तो चौलानी जस्तो आउँछ, कसैलाई छोक्रा छोक्रा आउँछ, गनाउने हुन्छ, अनि चिलाउने पनि हुनसक्छ। कहिलेकाहीँ यौन सम्पर्क गर्दाखेरि दुख्ने, जुन सामान्यतया महिलाहरूमा हुनुहुन्न, किनभने त्यसको लागि आवश्यक वातावरण योनिमा प्रकृतिले नै तयार गरिरहेको हुन्छ, चिप्लो पदार्थ हुन्छ, त्यहाँको रियाक्सन चाहिँ एसिडिक मेन्टेन गरेको हुन्छ। तर यस्तो रोग भएको बेलामा त्यो रियाक्सन चाहिँ परिवर्तन हुन्छ र त्यहाँनिर घर्षण हुँदाखेरि महिलालाई दुख्छ, यौन सम्पर्क राख्न पनि इच्छा लाग्दैन, पतिसँग पनि अथवा चाहिँ आफ्नो अत्यन्त मन परेको यौन साथीसँग पनि सम्भोग गर्नुपर्छ कि भनेर डर लाग्छ। त्यस्तो अवस्था महिलाहरूमा ल्याउँछ। र महिलाहरूमा अन्य सुस्ती आउने, कालो कालो दागहरू छालामा आउने, जति पनि अल्छी लागिरहने, ढाड दुख्ने जस्ता विभिन्न लक्षणहरू पनि आउँछन्। यो लक्षण चाहिँ यस्तो चाहिँ खास गरी पौष्टिक आहार नपुगेका अर्थात् सन्तुलित आहारको खानेकुरा खान नसकेका महिलाहरू, अनि यौनाङ्ग चाहिँ छोपिएर राखिने भएको हुनाले अघि यहाँले सोध्नुभयो नि, जस्तो गर्मी अवस्थामा, गर्मी महिनाहरूमा चाहिँ यौनाङ्गमा वरिपरि रहेका चाहिँ यो ग्रन्थीहरूबाट चाहिँ स्रावहरू निस्किन्छ, त्यो स्रावहरू राम्रोसँग सफा हुन सकेन।
हजुर।
सफा भएर पनि कहिलेकाहीँ कोही महिलाहरूले अत्यन्त सफा गरिरहने तर फेरि ओसिलोपन चाहिँ त्यहाँ छोड्ने हुन्छन्। ओसले गर्दा अथवा फोहोरले गर्दा, दुइटैले गर्दाखेरि फङ्गल सङ्क्रमण पहिले हुन्छ सामान्यतया, र फङ्गल सङ्क्रमणको कारणले कमजोर भएको योनि मार्गमा फेरि ब्याक्टेरियल र अन्य प्रोटोजोअल सङ्क्रमणहरू पनि थपिन सक्छ। त्यस कारणले यो पाठेघरको मुखको घाउ होइन, पाठेघरको मुख भनेको त अलि भित्रै हुन्छ, तर कतिपय अवस्थामा यो योनि मार्गको सङ्क्रमण नै फैलिएर कहिलेकाहीँ पाठेघरको मुखको जुन सर्भिक्सको टुप्पाको छालालाई पनि कहिलेकाहीँ प्रभावित गर्न पुग्छ र यस कारणले गर्दाखेरि बच्चा नहुने पनि कहिलेकाहीँ हुन्छ।
पक्कै सरिताजी, डाक्टर साहबले तपाईँले राख्नुभएको जिज्ञासा थियो त्यसलाई समाधानको प्रयास गर्नुभएको छ। एउटा यो अहिले पछिल्लो समय युवा पुस्तामा एउटा निकै जिज्ञासाको तर धेरै ठाउँमा राख्न पनि नसक्ने एउटा प्रश्न, जस्तो यो के मुख मैथुनबाट यौन रोग सर्न सक्छ कि सक्दैन, धेरैजनाको जिज्ञासाहरू रहेको छ मनमा, भए पनि बाहिर निकाल्न सकेको नरहेको हुनसक्छ होइन। यो चाहिँ के मुख मैथुनबाट साँच्चै यौन रोग सर्न सक्छ कि सक्दैन डाक्टर साहब?
मुख मैथुनमा योनि रसहरूको अथवा लिङ्ग रसहरूको माध्यमबाट सर्ने एक किसिमको सङ्क्रमणहरू हुन्छ, तिनीहरू त सर्न सक्ने नै भइहाल्यो। त्यसबाहेक यो जुन व्यक्तिको मुखमा र यौनाङ्गमा दुवैजनाको मुख मैथुन गर्ने र गराउने दुवैको चाहिँ घाउहरू छ भने त्यसमा रगतको रगतसँग सम्पर्क भएर पनि रोगहरू सर्न सक्छ। तर सबै रोगहरू मुख मैथुनबाट सरेको पाइँदैन। जस्तो सिफिलिस रोग चाहिँ मुख मैथुनबाट सर्न सक्छ। सरेको कारणले गर्दाखेरि कसै कसैलाई यसको पहिलो स्टेजमा जुन देखिने निस्किने नदुख्ने नचिलाउने एउटा घाउ जस्तो अथवा फोका जस्तो देखिने हो, त्यो चाहिँ कहिलेकाहीँ ओठको भित्रपट्टि जिब्रोमा विभिन्न ठाउँहरूमा देखिरहेको हुनसक्छ। त्यो कुरामा हामीले ध्यान दिँदैनौँ, नदिएपछि रोग चाहिँ कहिलेकाहीँ फैलिन्छ, किनभने मुखबाट सर्दैन भन्ने हामीले सोचेको हुन्छ। त्यस्तै ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा चाहिँ भाइरस छ, जसको सङ्क्रमणले गर्दाखेरि यौनाङ्गको क्यान्सरहरू अत्यधिक मात्रामा हुन्छन्। कति महिलामा त महिलाहरूलाई त पुरुषहरूमा सङ्क्रमण भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ क्यान्सर भोग्नुपर्ने हुन्छ। यद्यपि क्यान्सर चाहिँ 10-20 वर्ष पछाडि पनि देखिन सक्छ, तर जहिले भए पनि यो यौनाङ्गको क्यान्सरको चाहिँ ह्युमन प्यापिलोमा भाइरस महत्त्वपूर्ण कारण हो भनेर चाहिँ आइरहेछ र यसको खोप पनि अहिले उपलब्ध हुन थालेको छ। यो ह्युमन प्यापिलोमा भाइरस पनि सर्छ, मुख मैथुनबाट सर्न सक्छ। तर जस्तो HIV जस्ता सङ्क्रमणहरू छन्, जुन सङ्क्रमण चाहिँ फेरि मुखको मुखसँग कन्ट्याक्ट भएर मुख मैथुनबाट मात्र सर्दैन भन्ने चाहिँ त्यो जानकारी छ। त्यस कारणले त्यो रोगहरू हेरेर हुन्छ,
सर्न सम्भावना चाहिँ देखियो।
सर्न सक्छन्, केही सङ्क्रमण सर्छ। तर त्यसैले हामीले जहिले पनि मुख मैथुनको पूर्व शर्तहरूको कुरा गर्दाखेरि एक त सफासुग्घर हुनुपर्छ, खालि बिहान बेलुका मात्रै होइन, हरेक दिन मात्रै होइन, यौन सम्पर्क हुनुभन्दा ठ्याक्कै अगाडि पनि सफा हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा दुवैजनाहरूलाई चाहिँ परीक्षण भएको हुनुपर्छ, कुनै रोग सरेको छैन, रोग सार्न सक्ने क्षमता छैन, चाहे मुख मैथुनबाट होस् चाहे सामान्य यौन सम्पर्कबाट होस्, त्यो छैन भन्ने कुरा पक्का हुनु पर्यो जोसँग मुख मैथुन गरिन्छ। र तेस्रो कुरा चाहिँ दुवैजनाको सहमति हुनु पर्यो। यो तिनवटा हामीले पूर्व शर्त जुन भनेको हुन्छ त्यसको कारण चाहिँ यही हो। सामान्य यौन सम्पर्कमा जस्तै मुख मैथुनबाट पनि कुनै सरे कुनै नसरे पनि यौन सम्पर्कहरू सर्न सक्छन्, यी यौन सङ्क्रामक रोगहरू सर्न सक्छन्।
रोगहरू चाहिँ सर्न सक्ने सम्भावना प्रबल देखियो।
हजुर,
यतिखेर अर्को प्रश्नतर्फ लागिरहेको छ। म रवि मैनाली 26 वर्ष भन्नुभएको छ, मेरो लिङ्ग सामान्य अवस्थामा टुप्पोको छाला सजिलै फर्किन्छ, तर जब लिङ्ग उत्तेजित हुन्छ छाला फर्काउँदा दुख्ने गर्छ र झन् नफर्किने पनि हुन्छ। के यो सामान्य हो? के यो उमेरमा सँगै निको ठिक हुने समस्या होइन र यसलाई घरमै औषधि सेवन गरेर निको गर्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ।
यो त सामान्यतया सबै पुरुषहरूमा देखिने हो।
हजुर।
बच्चामा जतिखेर उसको लिङ्गबाट छाला चाहिँ फर्काउन सकिने हुन्छ, बढ्दै गएपछि उसको लिङ्गको आकारमा पनि वृद्धि हुँदै जान्छ। अनि अर्को कुरा के हो भनेदेखि लिङ्ग उत्तेजित लिङ्गको बेलामा छाला फर्किन नसक्नु भनेको चाहिँ त्यो छाला कहीँ टाँसिएको छ कि लिङ्गको अगाडिको डल्लो भागमा त्यस्तो टाँसिएको अवस्था छ अथवा एकदमै पिसाबको नली नै सानो हुने गरी त्यो चाहिँ लिङ्गको छाला फर्किन सक्दैन भनेदेखि त्यसलाई हामी फाइमोसिस भन्छौँ। र पिसाब त ठिकै हुन्छ, तर अलि पछाडिपट्टि अलि लिङ्गको गोलो भागमा चाहिँ डल्लो भागमा चाहिँ गएर छाला चाहिँ टाँसिएको जस्तो भएको छ, जसले गर्दा फर्किन सक्दैन अथवा फर्किँदाखेरि दुख्छ भनेदेखि त्यसलाई हामी प्याराफाइमोसिस भनेर भन्छौँ। र त्यसभन्दा पनि अर्को चाहिँ के हुन्छ भने लिङ्गको साइज जुन विकास भएको छ, विकसित लिङ्गको आकार जस्तो भन्दा चाहिँ छाला अलि टाइट भएर जान्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो छाला फर्काउँदाखेरि पनि लिङ्गको जुन त्यो घेरा हुन्छ डल्लो भागभन्दा पछाडि त्यहाँ गएर चाहिँ त्यो टाइट भएको देखिन्छ र त्यसले चाहिँ रक्त प्रवाह चाहिँ लिङ्गमा बढाउने काममा जुन हाम्रो हर्मोनको सक्रियताले यौन उत्तेजना भएको बेला रक्त प्रवाह बढाउनु पर्ने हुन्छ, त्यो बढाउने काममा र नर्मल रगत सप्लाईमा पनि त्यसले चाहिँ केही गाह्रो पारिरहेको हुनसक्छ। त्यसले गर्दा कहिलेकाहीँ लिङ्गको आकारको वृद्धिमा समेत पनि नकारात्मक असर पार्न सक्छ, अर्थात् लिङ्गको आकार जत्रो हुनुपर्ने उत्तेजित लिङ्गको आकार त्यत्रो नहुन सक्छ। त्यस कारण एकचोटि तर तपाईँको ठ्याक्कै के भएको भन्नुको लागि तपाईँलाई जाँचेरै हेर्नुपर्ने हुन्छ। नजाँचिकन मैले त्यो सैद्धान्तिक कुरा गरेँ यस्तो यस्तो हुनसक्छ भन्ने कुरा, तर जाँचेर हेरेपछि मात्रै तपाईँको फाइमोसिस हो कि प्याराफाइमोसिस हो कि वा केही पनि होइन, खालि लिङ्गको छाला टाइट भएको मात्रै हो कि। अब यिनीहरू सबैको फेरि सर्जिकल उपचार सम्भव छ। फाइमोसिस भएको अवस्थामा पनि जतिखेर पिसाब चाहिँ झुल्लिन्छ त अलि अगाडि छालामा उ भएर त्यस सबैको चाहिँ समाधान छ। पिनहोल मेटस भनेर भन्छौँ, जहाँ हामी पिसाब सानो पुवालबाट मात्रै जान्छ, ती सबैको चाहिँ सर्कमसिजन अथवा त्यो ब्यान्डलाई चाहिँ हटाउने, रिडक्सन गर्ने विभिन्न किसिमको सर्जिकल समाधान छ। र त्यो अत्यन्त सामान्य खालको अपरेसन हो, हस्पिटल बस्नु नपर्ने, त्यसलाई लट्याउने सुईहरू मात्रै दिएर गर्न सकिनेछ।
रविजी, पक्कै पनि तपाईँको जुन प्रश्न जिज्ञासा राख्नुभएको थियो डाक्टर साहबले समाधानको प्रयास गर्नुभयो। यदि काठमाडौँमै हुनुहुन्छ भने चाहिँ डाक्टर साहबसँग तपाईँले भेट्न सक्नुहुनेछ। माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा रहेको छ, त्यहाँ पुग्नुभयो भने चाहिँ डाक्टर साहबलाई तपाईँले भेट्न सक्नुहुन्छ। बाँकी परामर्श उहाँबाट लिनलाई पनि मैले यहीँबाट हजुरलाई भने। तपाईँले हामीलाई प्रश्न राख्दा, जिज्ञासा राख्दाखेरि चाहिँ तपाईँको नाम नराखे पनि कुन स्थानबाट हुनुहुन्छ र उमेर समूह लेखेर पठाउनु भयो भने चाहिँ डाक्टर साहबहरूले तपाईँलाई सल्लाह सुझाव दिनको लागि चाहिँ अझ सहज हुनेछ। त्यही भएर तपाईँले प्रश्न राख्दाखेरि स्थान र उमेर समूह चाहिँ लेखेर पठाउनु होला। हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा मात्र प्रश्न राख्न चाहेँ डाक्टर साहब। अब चाहिँ मैले उहाँले नमस्कार भन्नुभएको छ डाक्टर साहब दिदीलाई, हाम्रो तर्फबाट नमस्कार छ यहाँलाई।
नमस्कार।
नाम जीवराज थापा, 27 वर्षको भएँ। उहाँको जिज्ञासा चाहिँ एकजना युवतीसँग निकै गहिरो प्रेम सम्बन्धमा हुनुहुँदो रहेछ। पहिला प्रेम हुँदाखेरि चाहिँ नामथर सोध्नु भएन, अब पछाडि चाहिँ नामथर सोद्धाखेरि चाहिँ एउटै थरको हुनुहुँदो रहेछ। पछाडि थाहा पाएपछि चाहिँ निकै गहिरो प्रेम सम्बन्धमा रहेको र परिवारले चाहिँ अब यसलाई नस्वीकार्ने, अब भागेर अन्त कतै जाने निदो गरिसक्यौँ। तर डाक्टर साहब, यो एउटै गोत्र अर्थात् परिवारभित्र विवाह गर्न हुन्छ कि हुँदैन, यसले यौन जीवनमा कुनै असर गर्छ कि गर्दैन भनेर चाहिँ यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
उहाँको प्रश्नमा सांस्कृतिक पक्ष बढी दरिलो छ। दरिलो किन छ भने हामी हिन्दू संस्कृतिमा, जो हामी हिन्दू संस्कृतिमा चाहिँ छौँ, हामी चाहिँ त्यही थरको विवाह गर्दैनौँ।
सांस्कृतिक धार्मिक पक्ष रह्यो,
त्यसपछि कतिले चाहिँ गोत्र एउटै गोत्रको विवाह गर्दैन, सगोत्री विवाह गर्दैन।
गोत्र
कतिले एउटै थर भयो भने मात्रै विवाह गर्दैन, सगोत्रीहरू फेरि विवाह गर्छन्। अब त्यस्तै अब हामी मुस्लिम संस्कृतिमा इस्लाममा जाने हो भनेदेखि उनीहरूले कजनहरू जस्तो चाहिँ आफ्नै काका ठुलो बुवाको छोरीहरू अथवा आफ्नो चाहिँ फुपूका छोरीहरू लाई बिहा गर्छन्।
दिदीबहिनीको छोरीहरू,
र हाम्रै पनि ठकुरीहरू जुन हामी हिन्दूहरूमै, नेपाली हिन्दूहरूमा पनि ठकुरीहरूको चाहिँ मामा चेला फुपू चेला चल्ने भनेको हुन्छ।
मामा फुपू मामा चेलाको चल्छ। हजुर
त्यसकारण यो वैज्ञानिक भन्दा पनि यसको आधार चाहिँ सांस्कृतिक आधार बढी छ। यद्यपि विभिन्न शास्त्रहरूमा यसको पक्ष र विपक्षमा फेरि विभिन्न कुराहरू भनिएका हुन्छन्, तर तिनीहरूको वैज्ञानिक आधार केलाउँदै जाने हो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण आधार जसले गोत्र अथवा थर छुट्याएर बिहा गर्छन् त्यसको कारण चाहिँ के बुझिन्छ भनेदेखि फरक फरक टाइपको जिनहरू मिसियोस् र मिसिएको कारणले एउटामा भएको कमी चाहिँ अर्कोले पुरा गरोस्।
हजुर,
जस्तो हामी प्रोटिनको कुरा गर्दाखेरि एनिमल प्रोटिन चाहिँ वनस्पति प्रोटिनभन्दा सुपिरियर किन भन्छौँ भने वनस्पति प्रोटिनमा सबै किसिमको एमिनो एसिड एउटै कुरामा हुँदैन, तर त्यो धेरैवटा दाल गेडागुडी मिसाएर खायो भने चाहिँ पौष्टिक हुन्छ भने जस्तै जिनहरू चाहिँ टाढा टाढाको मिस्छ, कुनै कमी छ भने नि अर्को जिनले चाहिँ त्यसलाई सपोर्ट गरोस् भन्नुको लागि भनिएको भन्ने यसरी बुझिन्छ। तर फेरि समान थरमा अथवा समान गोत्र नहेरिकन समान परिवारमा बिहा गर्ने चाहिँ फेरि सम्पत्तिका कुराहरू, सम्पत्तिलाई चाहिँ आफ्नै परिवारमा राख्ने, विभिन्न सुरक्षाका कुराहरू, एकअर्काको कुराहरूलाई महत्त्व दिएको बुझिन्छ। त्यस कारणले यो चाहिँ वैज्ञानिक आधारभन्दा पनि यो प्रश्न चाहिँ सामाजिक चाहिँ सांस्कृतिक आधारमा पैदा भएको चाहिँ यो सोच हो,
सामाजिक र धार्मिक भनेपछि वैज्ञानिक आधारमा त्यस्तो केही पनि भेटिँदैन।
भेटिँदैन।
यो अन्त्यमा धेरैजनाले हामीलाई हेरेर हजुर हजुर हजुर
अब एउटै कुरा यहाँले मैले कुरा काटेँ, वैज्ञानिक आधार भनेको चाहिँ जस्तो अब यो ब्लड ग्रुपहरू चाहिँ उस्तै उस्तै भयो भने फेरि के त्यही अघि नै मैले भने जस्तै एउटै केही उरा छ भने फेरि अर्कोलाई पनि त्यही जाने हो, त्यस कारणले बिहा फरक फरक गऱ्यो भने त चेन्ज हुन्छ भन्ने आधारहरू हो, त्यति नै हो।
एउटै जिनको धेरैजनाले हामीलाई यतिखेर हेरिराख्नु भएको छ। अन्त्यमा डाक्टर साहब, हाम्रा हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यहाँहरूलाई नमस्कार, धन्यवाद। यहाँहरूले हाम्रो कार्यक्रमलाई चाहिँ हेर्नुभयो र खास गरी एउटा सन्तुष्टि मलाई के भन्छ, जुन विषयमा म प्र्याक्टिस गरिरहेको छु, जुन विषयमा मैले विभिन्न अनुभव र ज्ञानहरू समेटेको छु, त्यो कुराहरूलाई यहाँहरूसँग सेयर गर्न पाएँ। यहाँहरूको यौन जीवन सुमधुर रहोस् र आउँदो हप्ता यहाँहरूको चाहिँ यौन जीवन चाहिँ सुखमय पनि रहोस्।
निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको निर्धारित समय सकिन लागिसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ र तपाईँकै सल्लाह सुझाव बमोजिम हामीले कार्यक्रमलाई परिष्कृत गर्दै पनि अवश्य लैजाने नै छौँ। तपाईँका पनि केही जिज्ञासाहरू छन् भनेदेखि हामीलाई राख्न सक्नुहुनेछ। yaunkakura@gmail.com तपाईँका जिज्ञासा प्रश्नहरू राखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी युट्युब च्यानलबाट, टिकटकबाट पनि हामीलाई हेरिराख्नु भएको छ भनेदेखि तपाईँले चाहिँ कमेन्ट बक्समा तपाईँका जिज्ञासा प्रश्नहरूलाई चाहिँ राख्नुभयो भनेदेखि हामी आगामी हप्ता तपाईँका समस्या प्रश्नहरूलाई चाहिँ समावेश गर्दै जाने नै छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि 10 देखि 10:30 बजेसम्म यौनका कुरा कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालिका म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्ते।